सो आज हामी पढ्न गइरहेछौँ टेस्ट ट्युब बेबीको बारेमा है। टेस्ट ट्युब बेबी कसरी हुन्छ त, के कस्तो प्रोसेस हो, यसको स्टेप्सहरू के हो हैन। सो त्यो सबै हामीले स्टेप बाई स्टेप यो भिडियोमा पढ्छौँ। र टेस्ट ट्युब बेबी गर्नको लागि लगभग कति खर्च लाग्न सक्छ त हाम्रो नेपालमा हैन। सो यसको के कस्तो समस्याहरू, कम्प्लिकेसनहरू एराइज हुन सक्छ, त्यो सबै यो भिडियोमा हामी पढ्छौँ है त।
सो हेलो एभ्रिवान, आज हामी पढ्न गइरहेछौँ आइभीएफ भनेको इन भिट्रो फर्टिलाइजेसन यानि टेस्ट ट्युब है। सो हामी के पढ्छौँ भन्दाखेरि टेस्ट ट्युब बेबी जुन भन्छौँ त्यो टेस्ट ट्युब बेबी भनेको के हो, यसलाई अर्को नामले भन्छौँ इन भिट्रो फर्टिलाइजेसन है। So it is also known as in vitro fertilization. अरू के पढ्छौँ भन्दाखेरि यो के हो र यसको प्रोसेस कसरी टेस्ट ट्युब बेबी हुनसक्छ त। सो कोही महिलाले अथवा पुरुषले यदि बच्चा जन्माउन सकेको छैन भने त्यसको एउटै उपाय के हो भन्दाखेरि टेस्ट ट्युब बेबी है। सो टेस्ट ट्युब बेबीबाट मजाले बच्चा जन्माउन सकिन्छ। सो आफ्नै गुणहरू, डिएनए, जिन्सहरू सबै आफ्नै हालेर है। सो यसलाई अर्को नामले के भन्न सकिन्छ भन्दाखेरि इन भिट्रो फर्टिलाइजेसन है, इन भिट्रो फर्टिलाइजेसन। सो अरू के हामीले पढ्छौँ भन्दाखेरि यो किन गरिन्छ त वास्तवमा टेस्ट ट्युब बेबीको उपाय किन राखेको हो त। सो यो टेस्ट ट्युब बेबी नेपालमा के कति कस्टमा लगभग पर्न सक्छ होला? एउटा कुनै पनि मान्छेले टेस्ट ट्युब बेबीको लागि यदि उसले रोज्न खोज्यो भने कति खर्चसम्म लाग्न सक्छ है। सो यो भिडियोमा हामीले डिटेल र बेसिक कुराहरू जान्दै एकदम इजी तरिकामा जान्न गइरहेछौँ। सो फर्स्टमा के बुझौँ भन्दाखेरि टेस्ट ट्युब बेबीको अर्को नाम के हो भन्दाखेरि इन भिट्रो फर्टिलाइजेसन। सो यो टेस्ट ट्युब किन भन्यो भन्दाखेरि यो यसरी एउटा टेस्ट ट्युब भएको भाँडोमा के गरिन्छ भन्दाखेरि महिला र पुरुषको अन्डाशय र शुक्राणुलाई मिलाएर एउटा बच्चाको ग्रोथ गराइन्छ है। सो बेबीको डेभलपमेन्ट गराइन्छ, that is called test tube baby. So यो के हो भन्दाखेरि हामीले प्लस टूमा हाम्रो बायोमा प्रायः सोधिरहेको हुन्छ, one of the very important एनइबीको लागि के हुन्छ भन्दाखेरि एकदम भेरी इम्पोर्टेन्ट क्वेसन हो, टेस्ट ट्युब बेबीको बारेमा सोधिरहेकै हुन्छ है। सो यो यसलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि टेस्ट ट्युब बेबी एउटा यस्तो प्रोसेस हो के हुन्छ भन्दाखेरि जसमा के गरिन्छ भन्दाखेरि कपल्स, यस्तो दुईटा जोडी who have been trying to conceive a baby over a year. वर्षैदेखि नेचुरली रूपमा के हुन्छ भन्दाखेरि कुनै पनि महिला अथवा पुरुष एकजना जोडीले के गर्छ भन्दाखेरि यदि बच्चा जन्माउन नेचुरली रूपमा बच्चा जन्माउन सकिरहेको छैन भने त्यस्तो प्रोसेसको लागि एउटा उपाय that is called as test tube baby है। सो यो किन गरिन्छ भन्दाखेरि सो इन this process के गरिन्छ भन्दाखेरि this process is done in lab. So एउटा ल्याबमा गरिन्छ, प्रयोगशालामा, ल्याबोरेटरी प्रोसेसमा भन्छौँ। सो यसमा के गरिन्छ भन्दाखेरि मदर्समा भएको in which in this process the mother's ovary, आमामा भएको ओभरी अन्डाशय र अर्को के हुन्छ भन्दाखेरि फादर्सको स्पर्म, शुक्राणु स्पर्मलाई के गरिन्छ भन्दाखेरि एउटा डिसमा यानि भाँडोमा के गरिन्छ भन्दाखेरि दुइटैको फर्टिलाइजेसन गराइन्छ है। सो दुइटैको फर्टिलाइजेसन गराएर के हुन्छ भन्दाखेरि एउटा बच्चाको बनाउने प्रक्रिया अगाडि बढाउँछ। सो यसरी के गरिन्छ भन्दाखेरि मदर्सको अन्डाशय र फादर्सको स्पर्मलाई एक ठाउँमा मिलाउने र यो फर्टिलाइजेसन अफ एग कति, यो दुइटालाई कति फर्टिलाइज एग is culture, यो त्यसपछि के हुन्छ भन्दाखेरि आमाको युट्रस यानि पाठेघरमा कल्चर गरिन्छ after 2 to 6, within 2 to 6 दिन, 2 देखि 6 दिनभित्रमा के हुन्छ आमाको युट्रसमा राखिन्छ है। सो यसमा अरू के बुझ्न सक्छु भन्दाखेरि it is one of the very important process for to conceive a baby अथवा फर प्रेग्नेन्सीको लागि के गरिन्छ भन्दाखेरि finally to receive a baby, प्रेग्नेन्सीको लागि यो दुइटै मदर्सको ओभरी र स्पर्मलाई, ओभम र स्पर्मलाई फर्टिलाइजेसन गराएर के गरिन्छ भन्दाखेरि युट्रसमा राख्ने प्रोसेस हुन्छ है। सो यति थाहा पाइराख्नु पर्यो। सो कसैले सोध्न सक्छ वास्तवमा त्यसो भए टेस्ट ट्युब बेबी भनेको के हो त, टेस्ट ट्युब बेबी भनेको के हो इक्जाममा सोध्न सक्छ भाइभामा। So it is a child, यस्तो बच्चा, बेबी यस्तो बच्चा अथवा child who is conceived, who is Conceived outside the mothers अथवा uterus, outside the female body, female बडीको युट्रसको बाहिर कन्सिभ हुन्छ है। फर्स्टमा स्पर्म र ओभमको मिटिङ कहाँ हुन्छ त? फिमेल बडीको बाहिर एउटा डिस्कमा यसरी भाँडोमा मिलाइन्छ भने त्यहाँबाट कन्सिभ यानि गेन गरेको बेबीलाई हामीले टेस्टी बेबी भन्न सक्छौँ है। सो अब जानिराख्नु किन गराउने त, यसको केही कारण होला नि त, why it is done, के समस्या भयो भने गराउने त? जब के हुन्छ भन्दाखेरि ओभुलेसन हुँदैन है, when there is no ovulation, अनि के हुन्छ भन्दाखेरि फिमेलमा ओभुलेसनै भएन भने के हुन्छ भन्दाखेरि ओभमको प्रक्रिया, ओभम निस्किँदैन, अन्डा निस्केन भने बच्चाको प्रोसेस अगाडि बढ्न सक्दैन। When there is problem with female egg, एगमा problem भयो भने। अर्को के हुन्छ भन्दाखेरि फलोपियन ड्यामेज, फलोपियन नै के हुन्छ भन्दाखेरि फलोपियनमा एउटा ट्युब लाइक स्ट्रक्चर हुन्छ हैन फिमेलको पाठेघरमा, यसरी के हुन्छ भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि ओभमहरू प्रक्रिया बनाउने प्रोसेस हुन्छ है। सो यहाँबाट के हुन्छ भन्दाखेरि ओभम प्रोसेस हुन्छ, यहाँ पनि के हुन्छ भन्दाखेरि दुईटै साइडमा हुन्छ। सो यहाँबाट ओभम निस्केर के हुन्छ भन्दाखेरि यो पाठेघरमा आएर के हुन्छ भन्दाखेरि एउटा एक महिनामा एउटा ओभम निस्किन्छ र यो पाठेघरमा आएर के हुन्छ भन्दाखेरि टाँसिन्छ र यहाँबाट स्पर्म गइसकेपछि दुईटाको फर्टिलाइजेसन हुन्छ है। सो यति थाहा भइसकेपछि जब ओभुलेसन हुँदैन त्यो बेला के हुन्छ भन्दाखेरि नो ओभुलेसन अथवा ओभम र एगको समस्या भयो भने के हुन्छ भन्दाखेरि टेस्टी बेबी is done. अर्को कुन बेला गरिन्छ त? When there is endometriosis. Sir, endometriosis भनेको के बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले इन्डोमेट्रियोसिस भनेको जब overgrowth of the tissue of endometrium, यानि यो इन्डोमेट्रियम लाइनिङको के हुन्छ भन्दाखेरि युट्रसमा भएको यो टिस्युहरू के हुन्छ भन्दाखेरि ओभरग्रोथ भइदिन्छ कि चाहिने भन्दा पनि धेरै टिस्यु बनिदिन्छ हैन, which causes outside of the युट्रसको wall. युट्रसको वालमा के हुन्छ भन्दाखेरि इन्डोमेट्रियममा के हुन्छ भन्दाखेरि टिस्युहरू धेरै बाक्लो भइदिने, जसले गर्दा के हुन्छ भन्दा which create problem, या यसले के गर्छ भन्दाखेरि प्रब्लम क्रिएट गरिदिन्छ टु रिसिभ the egg, एगलाई राम्ररी रिसिभ गर्न सक्दैन स्पर्महरूलाई हैन, प्रब्लम क्रिएट गरेपछि त्यस्तो अवस्थामा है। सो अर्को के गरिन्छ भन्दाखेरि इन्सफिसियन्ट, कुनै पनि मेल पार्टनरमा के हुन्छ भन्दाखेरि कन्सिभ गर्दाखेरि हैन रिलेसनमा मेल पार्टनर र दुईजना के हुन्छ भन्दाखेरि जब रिलेसनमा बन्छ when there is sexual intercourse, so in such condition insufficient sperm के हुन्छ भन्दाखेरि स्पर्मको काउन्ट एकदमै थोरै भइदिने के, स्पर्म राम्रो एक्टिभ नभइदिने, स्पर्ममा समस्या भइदिने हैन, नर्मल जे जति 3 लाख 4 लाख जति स्पर्म एकचोटिमा निस्किनु पर्ने त्यति निस्किएन भने के हुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा स्पर्मको इन्सफिसियन्ट मात्रा भयो भने त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि टेस्टी बेबी चाहिन्छ है। सो अर्को कन्डिसन के हुन्छ भन्दाखेरि जेनेटिक कारण है। सो तिन चारवटा कारण छ हामीले जानुपर्ने। जेनेटिक कारण भनेको के हुन्छ भन्दाखेरि जेनेटिकली रूपमा के हुन्छ भन्दाखेरि मदर फादरमा केही समस्या भएको हुनाले छोराछोरीमा पनि त्यस्तै गुण आयो, यानि के हुन्छ भन्दाखेरि जेनेटिकली रूपमा उसले छोराछोरी जन्माउने प्रोसेस भएन, जेनेटिक इस्युजहरू भयो भने के हुन्छ भन्दाखेरि त्यस्तो कारणमा पनि टेस्टी बेबीहरू जरुरी हुन्छ है, आवश्यक हुन्छ। सो यो भयो के कारणहरू। सो अर्को कुरा म तपाईँहरूलाई सोध्न सक्छु, तपाईँलाई के थाहा छ इन भिट्रो फर्टिलाइजेसन अथवा टेस्टी बेबी फर्स्ट टाइम कसले गरे हो त ह्युमनमा? In vitro fertilization first time कसले गरेको थियो भन्दाखेरि रोबर्ट विन्स्टन है। रोबर्ट विन्स्टन भन्ने एकजना महान प्रोफेसर हुनुहुन्थ्यो, उहाँले के फर्स्ट टाइम ह्युमन्समा टेस्टी बेबीको प्रोसेसलाई सुरुवात गरेको थियो है। सो वर्ल्डको फर्स्ट टेस्टी बेबी को छ थाहा छ? वर्ल्डमा फर्स्ट टाइम टेस्टी बेबी भनेर कसलाई भनेर चिनिन्छ? The first tasty baby भनेको I think सबैले थाहै होला, लुइस येलो आइस लुइस ब्राउन है, लुइस जोए ब्राउन, लुइस ब्राउन भनेर हामीले अलरेडी नाम सुनेको छौँ। उहाँ चाहिँ के हुन्, ऊ चाहिँ के थियो त? फिमेल, फर्स्ट टेस्टी फिमेल थियो होइन। बर्न इन कहाँ जन्मेको थियो त? इङ्ल्यान्डको हस्पिटलमा है। कहाँ त? इङ्ल्यान्डको हस्पिटलमा फर्स्ट टेस्टी बेबी चाहिँ जन्मेको थियो है, इङ्ल्यान्डको हस्पिटलमा इन 1978 को करिबमा है। सो एउटा कुरा फर्स्ट टाइम यो चाहिँ रोबर्ट वाइन्स्टाइनले चाहिँ फर्स्ट टाइम चाहिँ यो आइभीएफको डेभलप गर्यो। त्यसपछि हाम्रो नेपालमा, नेपाल भन्ने हाम्रो देशमा फर्स्ट टेस्टी बेबी भनेर कसलाई चिनिन्छ थाहा छ तपाईँहरूलाई?
That is known as Om Mani Tamang है। ओम मणि तामाङलाई फर्स्ट टेस्टी बेबी भनेर हामीले चिन्न सक्छौँ। सो कहाँ जन्मेको थियो भन्दाखेरि हाम्रो ओम हस्पिटलमा जन्मेको हुनाले his name was kept as Om Mani Tamang है। अनि फागुन कहिले त? फागुनको 2061, विक्रम सम्वत 2061 सालमा चाहिँ फर्स्ट टाइम टेस्टी बेबी भनेर निस्क्यो। सो कहिलेकाहीँ के गरिन्छ भन्दाखेरि सरोगेट मदर भनेर हामीले वर्ड भन्ने सुन्नुपर्ने हुन्छ यसमा। सरोगेट मदर भनेको के हो भन्दाखेरि जब एउटा मदरले के गरिन्छ भन्दाखेरि कुनै पनि एउटा फिमेलले अब ऊ बच्चा जन्माउने प्रोसेसमा छैन, उसको युट्रसमा केही खराबी छ भने के हुन्छ भन्दाखेरि उसको साथी अथवा कुनै अर्को फिमेललाई के हुन्छ भन्दाखेरि केही एमाउन्ट अफ मनी दिएर, पैसा दिएर के हुन्छ भन्दाखेरि उसको युट्रसमा आफ्नो यो यसको ओभमलाई, ओभम र यसको हस्बेन्डको स्पर्मलाई के गरिन्छ भन्दाखेरि फर्टिलाइजेसन गरेर हैन एउटा डिस्कमा र अर्को फिमेलमा गएर वा अर्को फिमेलको युट्रसमा, नेक्स्ट फिमेलको युट्रसमा राखिन्छ है, नेक्स्ट फिमेलको युट्रसमा भयो। सो ओभम त यसको यो आमाको थियो र अर्को आमाको के हुन्छ भन्दाखेरि युट्रस यानि पाठ्याघरमा राखेर बच्चा जन्माइन्छ। So that is known as त्यो अर्को सेकेन्ड मदरको नाम के हो त? सरोगेट मदर है, surrogate mother who gives the uterus for the implantation। इम्प्लान्टेसनको लागि के हुन्छ भन्दाखेरि बेबी इम्प्लान्टेसनको लागि के गर्छ भन्दाखेरि आफ्नो युट्रसलाई अरूलाई सापट्टि दिने काम गर्छ है। सो त्यो बच्चाको दुईवटा मदर भयो, एउटा रियल मदर जसको ओभम लिएको थियो, अर्को भाडामा जसको युट्रस लिएको थियो, त्यस्तोलाई हामीले सरोगेट मदर भनेर भन्न सक्छौँ है। सो लास्ट एन्ड फाइनल कुरा तपाईँहरूले सुनिहाल्नुहोस्, what are the step and process, step र प्रोसेस अफ आइभीएफ भनेर तपाईँहरूलाई सोध्यो भने इक्जाममा कसरी गर्ने त? त फर्स्ट स्टेप भनेको हार्मोनल थेरापी है। फर्स्ट स्टेप भनेको के हुन्छ भन्दाखेरि हार्मोनल थेरापी भनेको बिफोर 36 घन्टा अगाडि, 36 आवर्स अगाडि के हुन्छ भन्दाखेरि बिफोर यानि 36 our before के गरिन्छ भन्दाखेरि एउटा इन्जेक्सन दिइन्छ है, इन्जेक्सन दिइन्छ। टु इन्जेक्सन, कुन इन्जेक्सन दिइन्छ त? एचसिजी भन्ने इन्जेक्सन दिइन्छ। किन दिइन्छ भन्दाखेरि टु म्याचुअर the फोलिकुल्सहरू, टु म्याच्योर फोलिकुल्स, त्यहाँ प्रेजेन्ट भएको फिमेलमा म्याच्योर फोलिकुल्सहरू बनाउनको लागि के गर्छ भन्दाखेरि यो इन्जेक्सन दिइन्छ। अनि त्यसपछि इन्जेक्सन दिइसकेपछि 36 घन्टापछि के गरिन्छ भन्दाखेरि आफ्टर गिभिङ the injection एग्सको कलेक्सन हुन्छ है। त्यसपछि के गरिन्छ भन्दाखेरि एग्सको कलेक्सन हुन्छ, एग्स कलेक्सन गरिन्छ हैन। त्यो एग्स कलेक्सन केही माइक्रोस्कोपको अन्डरमा हैन त्यो एग्सहरूलाई निकालिन्छ अनि एग्समा एउटा डिस्कमा भाँडोमा राखिन्छ है, एउटा डिस्कमा राखिन्छ। त्यही सेम समयमा के गरिन्छ भन्दाखेरि फादर्सको यो भाँडोमा एग्स चाहिँ राखियो हैन एग्समा। सो फादरको के हुन्छ भन्दाखेरि त्यो बेला स्पर्म पनि यही भाँडोमा राखिदिन्छ है। दुईटैको स्पर्म राखेर दुईटा त्यो भाँडोमा के गरिन्छ भन्दाखेरि मिक्स गरिन्छ र मिक्स गरिसकेपछि के हुन्छ भन्दाखेरि फर्टिलाइजेसन दुईटाको गराइन्छ है। सो फर्टिलाइज भएको एग र स्पर्मलाई के गरिन्छ भन्दाखेरि फाइनली युट्रसमा फिमेलको पाठ्यघरमा गएर के हुन्छ भन्दाखेरि त्यो इम्प्लिमेन्टेसन गरिन्छ है, with the help of for the pregnancy। प्रेग्नेन्सीको लागि के गरिन्छ भन्दाखेरि वुमन्सको पाठ्यक्रममा यसलाई गएर एउटा ट्युब लाइक स्ट्रक्चर क्याथेटरको रूपले यसलाई के गरिन्छ, क्याथेटर भनेको एउटा पाइप लाइक स्ट्रक्चर हो जसमा के हुन्छ भन्दा यसलाई समातेर भेजिना थ्रु के हुन्छ भन्दाखेरि युट्रसमा राख्ने प्रोसेस हुन्छ फर the प्रेग्नेन्सीको लागि है। यो चाहिँ 3-4वटा स्टेप भयो, यसरी गरिन्छ भनेर हामीले भन्यौँ। सो यसको रेट के हो त? सक्सेस रेट एकचोटिमा गर्दाखेरि सक्सेस रेट भनेको कति हुन्छ त? यसको सक्सेस रेट भनेको 85देखि 90% के हुन्छ भन्दाखेरि सक्सेस भइ नै हाल्छ है। 80देखि 90% प्रायः कपालहरूमा के हुन्छ भन्दाखेरि यो गर्दाखेरि सफल हुन्छ नै। सो नेपालमा 2 देखि 4 लाख लगभग पैसा खर्च। सो यसमा के हुन्छ भन्दाखेरि केही कम्प्लिकेसनहरू, सो यसमा अब गर्दाखेरि सर केही न केही प्रब्लम हुन्छ हैन, पैसाको प्रब्लम पनि अलि हुनसक्छ, के कस्तो रिस्कहरू हुनसक्छ। सो यसमा के हुन्छ भन्दाखेरि मल्टिपल्स बर्थ हुने समस्या के हुन्छ भन्दाखेरि समस्या धेरै देखिन्छ है। किनभने स्पर्म र ओभम सिधै निकालेर के हुन्छ भन्दाखेरि ओभमहरू निकालेर डिस्कहरूमा मिलाइन्छ होइन। स्पर्महरू फर्टिलाइजेसन गराउने बेलामा जति पनि स्पर्महरू मिटिङ हुनसक्छ है। सो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ प्रायः जसो केसमा ट्विन्स देखिन्छ होइन, ट्रिपल पनि देखिन्छ, चारवटा पनि देख्न सक्ने समस्याहरू पनि कहिलेकाहीँ देख्न सक्छ है। सो यो भयो तपाईँको कम्प्लिकेसन र च्यालेन्जेसहरू। सो तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, केही बुझ्नुभयो कि भएन? आफ्नो भाषामा आफै नोट बनाउनुहोस् र बुझ्ने प्रयास गर्नुहोस् होला। यदि बुझ्नु भएको छैन भने भिडियोलाई फेरि हेर्नुहोस् होइन, केही न केही बुझ्न सक्नुहुन्छ होला। सो अरू केही टपिक्सहरू चाहियो भने please comment here, I will make the video as fast as quickly. Okay, thank you for watching this video.